ए भाइ, तिमीलाई 10 दिनमा भिसा आउँछ भनेको हो कि होइन? अनि म काठमाडौँ नआउँदै तिमीले एकै दिनमा ल्याङल्याङ गर्नु पर्दैन नि। भिसा आएपछि म आफै तिमीलाई कल गरिहाल्छु नि। धेरै ल्याङल्याङ नगर त मलाई।
अब दाइ, तपाईँ फोनै उठाउनु हुँदैन। फोन नउठाइसकेपछि तनाव भइहाल्छ नि। फोन उठाएर यसो हाई हेलो भने पनि मलाई ढुक्क हुन्थ्यो।
ए भाइ, तिमी जस्तो फुर्सदिलो छु र म? यहाँ सास फेर्न त फुर्सद छैन, तिमी हाई हेलोको कुरा गर्छौ। अहिले पनि तिम्रै भिसाको लागि जापान एम्बेसीमा आएर बिहानदेखि लाइन बसिरहेको छु। अझै तिर्खा लाएर बिहानदेखि एक घुट्की पानी शुद्ध खान पाएको छैन। घाँटी प्याक प्याक भइसक्यो। अझै अन्नको नाममा एउटा सिता शुद्ध परेको छैन पेटमा। तिमी कुरा गर्छौ? अझै गर्मी त कति हो कति। अझै खुट्टा दुखेर त बाफ्रे बाफ्रे। तिमी कुरा गर्छौ? कस्तो भएको छ, कतिखेर घरमा गएर सुतौँ जस्तो भइसक्यो।
सरी दाइ, सरी, म अलि बढी हडबडाउँछु के। अब तपाईँलाई सन्चो बिसन्चो के छ भनेर मात्र फोन गरेको। दाइ, अरू आरामै हुनुहुन्छ नि?
अब भाइ, तिमीले मलाई फोन गरिराख्नु पर्दैन के। अबको 5 दिनमा तिमीलाई म आफै कल गर्छु र भिसा आएको खुसखबरी सुनाउँछु। तिमी लड्डु चाहिँ तयार पारिराख्नु, काठमाडौँ आएर लड्डु खुवाउनु पर्छ है।